छड्के चेकमा आएको।
छर्के चेकमा अनि गमन।
बहुजाति खेल मैदानलाई सहयोग गर्न पो आएको हो कि जस्तो लाग्यो। कस्तो लाग्यो भाइ हो, अब भाइ जस्तै लाग्छ मलाई त।
है।
उहाँले चाहिँ चार पहिला खाइसकेको रहेछ कि, भर्खर थाहा हुँदैछ, बाघ सुँगुर सबै बाँडेर ध्वंस गरेर छ,
ए
चारमा हिँडेको जोड हिँडेको पहिला त
है,
जोड हिँड्दा
मनटारसम्म हटिया यता देउराली
उसले भन्छ त, हाम्रो ईश्वर सरले भन्नुहुन्छ त।
त्यस्तो रिसाएको थियो त्यो कमल सरहरूले, त्यो उसले चाहिँ निर्मल सरहरूले क्या। अनि यो मान्छे कस्तो बटारिएको मान्छे भन्थ्यो अरे। हुन त मैले त्यस्तो त गर्छु जस्तो लाग्दैन थियो मेरो
मैले चिनेको त अध्यक्षज्यूलाई जनप्रतिनिधि भइसकेपछि नै हो होइन।
यहाँबाट।
त्योभन्दा अगाडि हाम्रो त्यस्तो चिनजान थिएन। र उहाँले जुन खालको 4 नम्बरको भूगोल बताइरहँदाखेरि चाहिँ निकै अगाडिदेखि नै उहाँ चाहिँ हिँड्नु भएको रहेछ। अब हामी चाहिँ दाइसँग त्यति नजिक थिएनौँ, अन्य साथीहरूसँग चाहिँ बरु चिनजान थियो।
हजुर,
त्यतिखेर मेरो स्वार्थ फेरि त्यतिखेर के छ भने नि त्यो पुल उडाउनु पर्ने क्या।
दुईजनाको सम्बन्ध।
अनि त्यतिखेर माओवादीबाट बोल्दाखेरि त्यतिखेर तत्कालीन प्रधानमन्त्रीसँग बोल्न पाइने, प्रचण्डसँग, म पनि खालि त्यो ठुलै मान्छे खोज्ने नि त, अनि बोल्न पनि पाइने, काम पनि हुन्छ भनेर आश्वासन दियो।
हजुर,
दिइसकेपछि ऊ पनि माओवादी, म पनि एमाले छोडेर माओवादीमा आएँ। आइसके पछाडि हामी त्यहाँ बस्यौँ। भरे चुनाव त जहाँ पनि हारेकै छ, हारेकै छ, मत हारेर सबै थर्ड पोजिसनमा पुग्यो। हामी बोल्दैनौँ भने नबोल्नेलाई बोल्न लगाउनु पऱ्यो त्यहाँ, होइन? तेरो कुरा राख भन्नु पऱ्यो। बोल्न भनेर उठ्यो बस भन्छ, बोल्नु भनेर उठ्यो बस भन्छ, त्यस्तो पनि हुन्छ।
वडाध्यक्षलाई
अनि त्यो खालको चाहिँ तरिका,
बोल्ने पालै पाउँदैन नि।
है कार्यपालिका बैठकमा। हजुर
त्यो हिसाबको चाहिँ भएको हुनाले त्यस्तो चाहिँ भूमिका हुनु हुँदैन भन्ने लाग्छ मलाई।
केही कुरो राखौँला राखौँला भन्दा भन्दै कार्यक्रमै सकिहाल्छ नि।
है।
फेरि अर्कोचोटि त होला भनेको अर्कोचोटि
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई 5 नम्बर वडा कार्यालय धरानको यो ठिङ्गाबारी। अहिले यहाँनिर चाहिँ धरान ४ का वडा अध्यक्ष र वडा सदस्य छिर्नु भएको छ, प्रवेश गर्नु भएको छ। के रहेछ, म यता लिएर जाँदैछु। खास के रहेछ त उहाँहरूको भेटघाट अगाडि जाँदैछु म। यताभित्र हामी जाँदैछौँ। के रहेछ त अध्यक्षज्यू छिर्नु भएको छ। खै अध्यक्षज्यू यता हुनुहुन्न रहेछ, यतातिर हुनुहुन्छ अध्यक्षज्यू। ओहो नमस्कार नमस्कार। के अनि हामीलाई छोडेर सचिवजी यहाँ आइहाल्नु पनि यस्तोमा छिटो?
जमघटेली पो रहेछ त नि।
मास्क लगाइहाल्नुहोस् कि खोलिहाल्नुहोस्? 4को सचिवज्यू मास्क लाउनुहुन्छ, कोरोना लाग्छ धेरै होइन।
ल बस,
अध्यक्षजी आज अचानक अर्को अध्यक्ष आइपुग्नुभयो तपाईँको कार्यालयमा
हामी दाजुभाइ हो नि त। दाजुको खबर के छ भनेर बुझ्न आउनु पऱ्यो नि त कहिले कहिले त।
है।
तपाईँ
भनेपछि आज जम्का भेटो भयो।
बस्नु न।
तपाईँलाई भन्नुभएको थियो आउँछु भनेर?
आज
के त छड्के चेकमा आएको।
छर्के चेकमा अनि गमन।
तब
बहुजाति खेल मैदानलाई सहयोग गर्न पो आएको हो कि जस्तो लाग्यो।
एक घर 100 रुपियाँ त हो।
मैले त अस्ति 10,000 बुझाइहालेँ।
ल आज दुई अध्यक्षज्यूको यसरी जम्का भेट भयो र यतातिर हाम्रो वडा सदस्य राजन राई पनि हुनुहुन्छ।
म पनि कान्छो त हो नि त, उहाँ जेठा माइला भए पनि
आज
आउनु परेन नि त अनि।
पाँचमा कसरी झ्याप्पै तपाईँ दुईजना 4को जनप्रतिनिधि छिर्नुभयो गाँठे
होइन, म त आइरहन्छु नि, अध्यक्षलाई भेट्नु आइरहन्छु। आज तपाईँले पनि झम्का भेट्नुभयो।
है।
भोलि चाहिँ हाम्रो यो महिलाहरूको पाठेघरको मुखको क्यान्सरको शिविर राखेको छौँ कि हामीले
हजुर
कहाँ राख्नु भएको?
यो तल खोप केन्द्रमा। अनि त्यो अलिकति खोप केन्द्रको अवस्थाहरू पनि अब मान्छेले थाहा पाओस् भनेर पनि त्यहीँ पनि राखेको।
ए
अनि त्यसको तयारीमा छौँ कि अनि झर्नु पो आँटेको तलतिर
ए
ए हो, कहाँनिर अध्यक्ष खोज्नु चाहिँ?
यहाँ तल स्वास्थ्य
वडा स्वास्थ्य नजिकै होइन,
किराँत चोक मुनि त्यहाँनिर चाहिँ
हजुर।
तल देउरालीमै।
देउरालीमै।
ए
यहाँ त अनि सफारीहरू आउँदैन नि त अनि उकालो त।
गाह्रो हुन्छ।
दुई अध्यक्षज्यूलाई आज मैले सोध्नु मन परेको चाहिँ नि, अब हुन त 4-5 नजिकै, अङ्क पनि नजिकै होइन, व्यक्तिगत रूपमा चाहिँ 5को अध्यक्ष 4को अध्यक्ष कस्तो लाग्छ
कसलाई चाहिँ सोध्नुभएको तपाईँले?
तपाईँलाई सोधेको?
कस्तो लाग्छ भाइ हो, अब भाइ जस्तै लाग्छ मलाई त होइन।
है
उहाँले चाहिँ चार पहिला खाइसकेको रहेछ कि, भर्खर थाहा हुँदैछ, बाख्रा सुँगुर सबै बाँडेर ध्वंस गरेर रहेछ।
ए
चारमा हिँडेको जोड हिँडेको पहिला त
है
जोड हिँड्नु भएको छ।
मनटारसम्म हटिया, यता देउराली होइन, अनि यो सिरी गाउँ भयो, माथि
उसले भन्छ त, हाम्रो ईश्वर सरले भन्नुहुन्छ त,
फेरि हामी त्यो 54 सालतिर चाहिँ भेट भएन हाम्रो।
गैरी गाउँ।
फेरि
है।
54मा त म जागिरमा थिएँ नि,
54 सालमा त अनि सानो भोट माग्दै कुदेको होइन हामी।
54मा म जागिरमा थिएँ।
कहिले पनि निस्किनु भएको त त्यो?
म 64मा,
ए त्यो निर्वाचन पछि
64 निर्वाचन पछाडि हो। अनि
आज
त्यतिखेर
तपाईँको
बिरामी अवस्थामा 4 को अध्यक्षज्यू ठ्याक्कै आइपुग्नु भयो। 4 को अध्यक्षज्यूलाई चाहिँ 5 को अध्यक्ष कस्तो लाग्छ आज भनिदिनुहोस् त
होइन, उहाँ लेजेन्ड मान्छे हो, आर्मी पनि हो, उहाँ टाइम टेबलले चल्ने मान्छे, नेपाल राष्ट्रको चाहिँ एउटा रक्षक भनौँ उनीहरूलाई।
है।
उहाँमा अनुशासन छ, अनुशासित हो। अब त्यही हो, उहाँ नेताभन्दा बढी सामाजिक कार्यकर्ता हो भन्ने देख्छु म चाहिँ क्या। किनभने म पनि नेता होइन भन्छु, म पनि, मलाई पनि लाग्छ म आफैलाई क्या, नेता भनेको चाहिँ
हामी पनि त्यसरी बुझ्छौँ उहाँलाई।
विद्यार्थी जीवनमा त अलिअलि हिँड्नुभयो होला, म चाहिँ हिँडिनँ।
हिँड्नु भने म पनि हिँडिनँ,
यो राजनीतिकपट्टि त नि मेरो ध्यान पनि गएन पनि, अनि हाम्रो वंश पनि छैन कि राजनीतिक क्षेत्रतिर। अनि अब
मेरो त्यस्तै हो, हाम्रो ब्याकग्राउन्ड त्यस्तै हो सेम।
अनि पहिला त कहाँ थियो र
तपाईँ आर्मी ब्याकग्राउन्डमा आउनुभयो, म त झन् मेरो त कोही फ्यामिली नै जागिरमा छैन क्या।
त्यो के अरे पैसा।
अनि जागिरमा नभइसकेपछि अब
वंशमा आर्मीकै छ। अब मेरो बाजेको दाजु पनि इन्डियन आर्मी हो, इन्डियन आर्मीको सुबेदार होइन। अब मेरो बाउ पनि ब्रिटिस आर्मीको, अनि उसले चाहिँ जागिर पुरा नखाएको, त्यो लडाइँ सकेपछि चाहिँ उनीहरू बक्सिसमा आइहालेको। अनि त्यही भएर अहिले मेरो आमाले चिरेटी पेन्सन खानुहुन्छ होइन। अनि चिरेटी पेन्सन पनि एकजनाको लागि काफी हो, महिनाको 17,500 आउँछ।
तर धरानको लाहुरेहरूलाई हाम्रो हेर्ने दृष्टिकोण कस्तो थियो होइन, मैले मेरो व्यक्तिगत हिसाबले हेर्दा चाहिँ आज लाहुरेहरूसँग नजिक हुँदाखेरि नेपाल, इन्डियन र ब्रिटिस र सिङ्गापुरे लाहुरेहरूसँग नजिक हुँदाखेरि चाहिँ सामाजिक क्या एक दुईजना आर्मीहरू त्यहाँ छन्, साह्रै अराजक छन्, कस्तो त्यो कहीँ केहीमा नमिल्ने ढुङ्गा जस्तो छन् क्या।
सिङ्गापुर
अनि आर्मी यस्तै हुन्छ, ट्रेनै यस्तो हुन्छ भन्छ, तर मानबहादुरलाई हेर्छु, मनप्रजालाई हेर्छु, अहिले त्यस्तो हुँदैन। अब हाम्रो सुवर्ण नेम्बाङको कवितै लेख्ने मान्छे, भावना बुझ्ने मान्छे, पूर्णेन्द्र लामा, पूर्ण लिम्बू पनि हेर्छु होइन, उहाँहरू अत्यन्तै सामाजिक। उहाँको होबी नै यो ब्रिटिस लाहुरे छोडेपछि समाजमा काम गर्ने, समाजलाई नै अतुलनीय सहयोग गर्ने भन्ने भन्नाले हामी सिभिल मान्छेहरूभन्दा पनि ब्रिटिसमा लाहुरेहरू चाहिँ बढी सामाजिक सोसियल वर्क गर्छ भन्ने मलाई लाग्छ, फौजीहरू क्या।
फौजीहरू विशेष गरेर
अनि मलाई चाहिँ खालि काट्नु मार्नु हिर्काउनु मात्रै जान्दछ होला भन्थ्यो कि, तर होइन रहेछ, त्यस्तो नहुँदो रहेछ म चाहिँ।
होइन, कोही कोही त त्यस्तै पनि पो छन् फेरि।
एक दुईजना त्यही देखेर त्यो इक्जाम्पल
अलि हामीसँग नजिक भएको त कोही कोही त त्यस्तै पो छ।
केटाकेटीसँग न्यु खोजिहाल्ने होइन, ठुलोसँग नि बाख्रा सुल्किहाल्ने होइन, त्यस्तो खालको देख्थेँ। तर अहिले मसँग धेरै नजिक भएको देख्छु, हेर्छु, अनि त्यो उहाँको हेबिटहरू हेर्छु, अत्यन्त लाग्छ। उहाँ राजनीतिज्ञ मान्छे नै होइन, उहाँ सामाजिक अभियन्ता हो।
हो हो,
आर्मी ब्याकग्राउन्डमा आए पनि म चाहिँ नितान्त आर्मी सार्मी जागिर त कुनै पुस्तामै छैन मेरो कुनै। अनि यो पोलिटिकल पनि मैले यो राजनीति पनि खासै यसरी गर्छु आउँछु भनेर पनि भएको पनि होइन। एउटा सामाजिक कामहरू गर्दा एउटा प्लेटफर्म चाहिँ मेरो मुना क्लब हो। हाम्रो मुना क्लबले गर्दाखेरि मैले यहाँ अलिकति सजिलो भएको मलाई। त्यस पछाडि चाहिँ खोला गल्तीमा बसियो, जाली होइन, जाली कसले दिन्छ, के भन्दा दिन्छ, तत्परमा कसरी हुन्छ भन्ने कुरामा कुद्दा कुद्दै कुद्दा कुद्दै किरण के अरे त्यो हाम्रो कमल सर र निर्मल सर छ नि जिल्लामा थियो नि, मेरो अनुहार हेर्दाखेरि पक्रेर ट्याङ इट्याङ हिर्काउने खालको अनुहार थियो अरे क्या, त्यति रिसाएको थियो अरे क्या, त्यस्तो रिसाएको थियो अरे त्यो कमल सरहरूले, त्यो उसले चाहिँ निर्मल सरहरूले क्या।
हजुर।
अनि यो मान्छे कस्तो बटारिएको मान्छे भन्थ्यो अरे, हुन त मैले त्यस्तो त गर्छु जस्तो लाग्दैन थियो, मेरो पर्सनालिटी हेर्दा त्यस्तो लाग्थ्यो अरे क्या। अहिले भन्छ कि त्यस्तो सोच्थ्यौँ हामीले, तर तपाईँ त्यस्तो होइन रहेछ भन्छ उहाँहरूले। अब मान्छेको व्यक्तिगत बाहिर फिजिबिलिटी हेरेर भन्छ नि तपाईँले, अनि त्यस्तो लाग्छ। अहिले हामी यो हामी अलिक गलत बाटोमा आयौँ होला मन प्रदाय
अब त्यतिखेर त्यतिखेरको समयमा हुनुहुन्थ्यो होला नि त, तर अब त्योलाई
छैन।
त्यसलाई चाहिँ त्यो कामले पनि त्यस्तो बनाउँछ नि त।
यथावत राख्नु त अब अहिले त त्यो भएर त हुँदैन। यो यहाँ पुगिसकेपछि त कति कुरोहरू सहनुपर्ने पनि हुन्छ, अब कति कुरोहरू नसहनु पर्ने पनि हुन्छ। अब अघि एकजना भाइसँग मेरो तल परेको बक्समा अब बिहा गरेको छ, अब श्रीमती छ, अब अविवाहितको सिपालु देखिँदै
राष्ट्रिय परिवार भाइ
ए
अनि भोलि दिएर चाहिँ अब त्यो उसको श्रीमतीले चाहिँ ठाउँमा गएर हाल्यो भने के हुन्छ त?
उसको विशेष त देखिँदैन त्यहाँ।
फेरि नहाल्ला भन्ने पनि सकिँदैन। त्यस्तो हो। अब त्यो विवाहित सिफारिस दिँदाखेरि के फरक पर्ने त? उसले त फेरि श्रीमतीको चाहिँ बिहा दर्ता गर्नै मान्दैन। बिहा दर्ता गर्नु पऱ्यो भने त अर्काको छोरी बिहा त परेन र।
ए
बिहा दर्ता चाहिँ नगरिदिने हो, बिहा पनि गर्ने। त्यस्तै त्यस्तो समस्याहरू आउँछ त। अब त्यस्तो समस्याहरू आउँदाखेरि पनि अब कतिपय चाहिँ सहनुपर्ने हुँदो रहेछ कि। तर अब हदै हुन्छ नि त, अब सहँदा सहँदाखेरि पनि अब धम्किने जस्तो गरेर पनि काम लगाउनु खोज्छन् कतिले। त्यो त भएन नि त। धम्क्याएर तर्साएर काम लगाउने, त्यो भ्रष्टाचार गर्ने होइन, त्यो गर्ने त अब त त्यो जमाना गयो नि त। पहिला तपाईँको मिडियाहरू नहुँदाखेरि हो त्यस्तोहरू कति गाउँमा गर्थ्यो होइन। अहिले त अब कुना कुनामा मिडियाहरू पुगेको छ, सबैको हात हातमा मोबाइल छ, फोटो खिच्छन् होइन, सबै गर्छन्, समस्या हुन्छ नि त। अनि फेरि अब त्यो छोरी मान्छेको भविष्यको लागि पनि हामीले त त्यो गरिदिनु मिल्दैन नि त। अब
अनि उसैलाई गाह्रो हुन्छ, उसैलाई अप्ठ्यारो हुन्छ नि पछि।
के किसिमको एउटा
आज संयोग पनि कस्तो भयो भने दुई अध्यक्षज्यू सँगै हुनुहुन्छ, 4 र 5 को वडा सदस्यज्यू राजन राई पनि हुनुहुन्छ होइन। खासमा यो जनप्रतिनिधि भएर तपाईँहरू दुईजनै चाहिँ अलिकति राजनीतिक रूपमा भन्दा पनि सामाजिक रूपमा निकै सक्रिय। हाम्रो मनप्रसाद दाइले त म एकदम राम्ररी चुम्लुङमा यति धेरै सक्रिय रहेर खट्नुभयो, सामाजिक सङ्घ संस्थामा टिएलआरमा खट्नुभयो, उहाँको त म राम्ररी थाहा पाउँछु होइन। र दुवैजना उस्तै उस्तै हुनुहुन्छ। तपाईँहरू यसो वरतिर परतिरको अध्यक्ष हुनुहुन्छ, एक अर्कासँग यसो भेट हुँदाखेरि चाहिँ एक प्रकारले एउटा अर्कै खालको रमाइलो पनि अनुभूत भयो क्या हामीलाई पनि।
यसो हो, अब वर्ग पनि झन् उस्तै उस्तै परियो, हाइट वेट पनि उस्तै उस्तै हो होइन, अनि उमेर पनि साह्रै त्यति फरक त होइन होइन, त्यो पनि भयो। अनि हामी पाँच कन्या भनेपछि अलिकति माया आत्मीयता हुनु बढ्दो रहेछ कि
आत्मीयता छँदैछ, आत्मीयता।
साबीको 5 कन्या
साबीको पाँच कन्या भनेपछि। अब किनभने उहाँको जुन अहिले वडा क्षेत्रतिर म पहिला नै तपाईँले भन्यो भने म राजनीतिक यो उसमा नआउँदाखेरि म सबै त्यो काँदा काँदा घुमेकै हो। तपाईँको त्यो गैरी गाउँहरू भयो, माथि तोते थानहरू भयो, अब गोरसमानहरूसँग माथि त्यो के अरे तिलक परिवारहरूसँग लक्ष्मी राई बितेर जानुभयो, उहाँ एकदम सामाजिक काममा पनि हिँड्नुहुन्थ्यो, उहाँको श्रीमान हुनुहुन्छ। अनि त्यो गैरी गाउँको त्यो भाइहरू अहिले त नाम पनि बिर्सिसक्यो,
म त
हरिबल्लभको के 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 कार्यक्रमहरू गरिरहन्थ्यो त्यो भाइहरू। माथि के लक्ष्मी अरे,
शुभलक्ष्मी, शिवलक्ष्मी होला
शुभलक्ष्मीहरूको कतिर शिवलक्ष्मी कि शुभलक्ष्मी हो त्यो गैरी गाउँ शिवझट्टा मन्दिर यसो
कालीमाटीको, कालीमाटी।
ए
उतापट्टि बस्छ
त्यस्तो घुम्नु है, 4 सबै खाइसक्नु भएको छ।
त्यता घुमेको।
4 को अध्यक्षज्यूले चाहिँ 5 कतिको जान्नुहुन्छ?
म झन् समग्र पाँच कन्या नै खिच्ने मान्छे।
ए
अनि 2058 सालमा मैले पाँच कन्याको एउटा भिलेज प्रोफाइल कार्यक्रम नै गरेँ होइन।
हजुर।
त्यतिखेरको जमाना महिनाको 6000ले 3 महिनामा भिलेज प्रोफाइल पुरा गरेको। अनि त्यो चाहिँ मेरो लागि ठुलो एमाउन्ट हो, मेरो पैसा त्यो 18,000 पैसा त्यतिखेर त्यो हाम्रो रमेश दाईसँग भएकोले गर्दा। अनि त्यो निर्मला र ईश्वर जस्तै म पनि हुने मान्छे हो।
ए
मलाई चाहिँ अब को मान्छेलाई भनेको त्यो मान्छे नगएपछि मलाई भनेको थियो, अनि मेरो सट्टामा चाहिँ निर्मला गएको, नभएदेखि अहिले चाहिँ म चाहिँ त्यो गाउँबाट चाहिँ म चाहिँ त्यहाँ हुन्थेँ भन्ने लाग्छ मलाई।
ए
अनि अब माइमत्तलीलाई अलिक धेरै चाहिने सुरुमै पैसा जम्मा गर्नै नसकेको होइन।
अब अर्को हजुर
अनि म चाहिँ जान्न भने त्यहाँदेखि निर्मला ईश्वरसँग टाँसेर अनि त्यहाँदेखि चाहिँ कर्मचारी बनेको हो नि त। अनि त्यो हिसाबले पाँच कन्या त मैले प्रायः गरेर सबै घुमेको छु म। पहिला वडा अध्यक्ष जनप्रतिनिधि नभएदेखि पाँच कन्याको विषयमा चाहिँ प्रायः गरेर धेरै ठाउँ घुमेँ। यतातिर यति लामो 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 छ यो 6 नम्बरमा वीरेन्द्र वीर विक्रम शाहदेव के के भनेर लेख्ने मान्छेहरू पनि छ यहाँ तल पानीतिर त्यस्तो मान्छेहरू पनि छ।
है।
अब एउटै घरमा 16-17जना बच्चाहरू भएको त्यो माथि सिमले हर्कियाको सिमलेतिर छ। त्यस्तो कुराहरू मैले हेरेको छु होइन, देखेको छु। पाँच कन्या धेरै विषयमा थाहा छ, तर उहाँले म चाहिँ एउटा भिलेज प्रोफाइल लिएर गएको थिएँ, उहाँ चाहिँ त्यो एउटा योजनाहरू लिएर जानुभएको छ क्या पछाडि 64 भन्दा पछाडिको छ नि तपाईँ त्यतिखेर।
हजुर।
अनि अब यो हाम्रो निर्मला र ईश्वर त यहीँ पनि थियो नि त, यहीँ थियो।
म यहीँ थिएँ।
अनि यस पछाडि नगरमा समायोजन भएपछि उहाँहरू उता गएको त हो, त्यस्तो हो।
ए ए ए
अनि त्यतिखेर पनि यो हाम्रो हिरा लालदीको थियो त्यतिखेर पनि सचिव, अहिले पनि यहीँ छ।
ए त्यो बेलादेखिको है, 5 कन्याको हुँदाखेरिदेखि है,
अनि यो चाहिँ वार्ड जस्तो लाग्दैन मलाई, आउँदाखेरि गाविस जस्तो लाग्छ क्या मलाई चाहिँ। यहाँ पहिला एकदमै अब यहीँबाट कति सेवा सुविधा लिएको।
अझै पनि होइन?
अनि पद्मबहादुर कुरुङ वडा सदस्य हुँदाखेरि चाहिँ युवाहरूमा पत्र काट्थ्यो क्या त्यो मुना क्लबमा मलाई। अनि म चाहिँ यहाँ त्यो विशेष कार्यक्रम हजुर।
ए त्यो मुना क्लब चाहिँ 5 नम्बरमा पर्छ। ए
अनि युवाहरूमा क्लबमा काट्थ्यो पत्र, अनि आउँथ्यो यहाँ आएर त्यो दबाईहरू भ्याक्सिनहरू हान्ने कुराहरू कहाँ छ त्यहाँ चाहिँ सहयोग गर्न जानुपर्ने क्या। हान्न चाहिँ उनीहरूले हान्थ्यो, हामी चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने त्यस्तोहरू गर्थ्यौँ। अनि उहाँले त्यसरी गरेपछि अब त्यो हिसाबले पास गरेर सोसल वर्कले गर्दा जोडिएको हो भन्ने लाग्छ मलाई। मसँग त्यस्तो प्रतिभा भएको मान्छे पनि होइन म। त्यो समयले अलिक पिछाड्यो, बाटो हुनु चाहिँ खोलाको तिर बस्नुपर्छ है मान्छे हो। राति नै बगाउने, भोलि बगाउने, आजै बगाउने जस्तो ठाउँमा बस्नुपर्छ, अनि मात्रै बाटो हुन्छ भन्ने जस्तो लाग्छ मलाई क्या।
है
त्यो चाहिँ खोलाले सिकाएको हो भन्ने लाग्छ मलाई चाहिँ क्या अत्यन्तै। अब उहाँसँग मेरो चिनजान अगाडि थियो, तर चुनाव पछाडिदेखि चाहिँ अलिक प्रगाढ भएको मात्रै हो। तर उहाँभन्दा अघिल्लो चाहिँ त्यहाँ एउटा देवबहादुर लिम्बू भनौँ, त्यो देवमान लिम्बू अनि एउटा त्यहाँ साथी छ अल्लो लिम्बू, त्यो साथीहरूसँग म खोपासीमा रेशम खेतीको ट्रेनिङ गर्न 2057-58 सालतिर गएको खोपासी काठमाडौँ होइन।
देवमान लिम्बू, त्यसलाई त के लिम्बू पो भन्छ हौ, अग्लो अग्लो छैन।
अग्लो अलिकति अलिक टेन्डरै आएको छ नि ऊ। अनि एउटा सानो यङ भाइ पनि थियो, यङ भाइ पनि थियो।
सङ्गीता चौकमा बस्छ त्यो मान्छे।
देवमानको मिसेस त ऊ मिस पनि भयो स्कुलको पछाडि। अनि हामीसँगै कुदिरहेको मान्छे। अनि त्यतिखेर चाहिँ 2054 सालको चुनावमा भोट चाहिँ अरूले लान्छ भनेर देउरालीमा आएर सुतेको हामी। देउरालीमा आएर सुतेको के भन्नु, त्यो सुतेर पनि भोट उमिन्छ त, सुत्ने मात्रै काम गरियो। अनि यो कागुनेतिर चाहिँ मकै र आलु उसिनेको, मकै भुटेको खाँदै कुदेको भोट आउने। अनि त्यतिखेर रमेश दाले जित्यो हाम्रोबाट चाहिँ ऊ भीमले क्या, सिद्धिले वडा
ए भनेपछि एउटा अध्यक्षज्यूहरूका आफ्नो एउटा सङ्घर्षको कुरा। म अलिकति यता हाम्रो राजन सर हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ धरान 4बाट। अहिले हामी सुमनटारबाट फर्किँदै थियौँ, टुप्लुकै उहाँले बाइक रोकेर छिर्नुपर्छ भन्नुभयो कि।
उता जाउँ।
अनि जस्तै राजन सर, 5 नम्बर वडा अध्यक्षलाई तपाईँ कसरी चिन्नुहुन्छ?
मैले चिनेको त अध्यक्षज्यूलाई जनप्रतिनिधि भइसकेपछि नै हो होइन।
यहाँ
त्योभन्दा अगाडि हाम्रो त्यस्तो चिनजान थिएन। र उहाँले जुन खालको 4 नम्बरको भूगोल बताइरहँदाखेरि चाहिँ निकै अगाडिदेखि नै उहाँ चाहिँ हिँड्नु भएको रहेछ। अब हामी चाहिँ दाइसँग त्यति नजिक थिएनौँ, अन्य साथीहरूसँग चाहिँ बरु चिनजान नजिक हो सदस्यज्यूसँग चाहिँ।
हजुर
दाइसँग अध्यक्षजीसँग चाहिँ हाम्रो यो जनप्रतिनिधि नभए अगाडि त्यति चिनजान थिएन, त्यही भन्नुपर्छ।
है, भनेपछि 4को अध्यक्षलाई चाहिँ तपाईँ कसरी लिन्छ? हुन त तपाईँकै अध्यक्ष हो। आज संयोग भयो क्या, यो एउटा झ्यापै यहाँ पस्यो होइन,
चारको अध्यक्ष त चारको अध्यक्षज्यूलाई त धेरै अगाडिदेखि नै
नहेरी भन्नुहोस् है फेरि हो त।
चारको अध्यक्षज्यूसँग त मेरो पहिला धेरै अगाडिदेखि नै चिनजान हो। पहिला सानैदेखि मैले देखेको, तर उहाँहरू दाजुभाइ थुप्रो, उहाँहरू उस्तो उस्तो अनुहार त्यो काइँलासँग उस्तो उस्तो अनुहार लाग्थ्यो क्या भने, तर दाइलाई मैले त्यति नटिम्बाएको रहेछ।
मलाई त धेरै टाइम लाग्यो काइँला र जेठ उहाँले छुट्याउनु
के अरे विदेश काइँलासँग चाहिँ अनुहार मिल्ने, उहाँको कान्छा भाइसँग चाहिँ हामी सँगसँगै होइन।
ए ए उहाँको है,
अनि त्यसो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ पहिला नै विदेश गइहाल्नु भएको।
तपाईँ महिला होइन,
गोसाइला
अनि दाईहरूको पनि पहिला 5 नम्बर वडा नै हो,
साइला र काइँलालाई छुट्याउनु त धेरै टाइम लाग्यो।
हजुर
त्यही भएर अहिले अलिकति निकटता बढी छन् 5को अध्यक्षज्यूसँग। उहाँ पनि पहिला त 5 नम्बरै भएको कारणले गर्दाखेरि चाहिँ पछाडि दाई पनि त्यहाँ तल आउनुभयो 4 नम्बरमा। म पनि विदेशमा थिएँ त्यतिखेर। अनि विदेशबाट आइसकेपछि चाहिँ हाम्रो निकै सहयात्रा राम्रै भयो। हामी कुद्ने डुल्ने विकास निर्माण सन्दर्भमा चाहिँ जाने, विभिन्न निकायहरू जाने, काम गर्ने सँगसँगै। अनि बिचमा अलिकति आएर चाहिँ हाम्रो अलिकति खटपट भयो। त्यस पछाडि फेरि
सरस्वती खाजा खायो,
केही वर्षपछि चाहिँ फेरि सायद मैले नै प्रस्ताव राखेँ जस्तो लाग्छ मलाई।
ए
लु दाइ, अब जे भए पनि तपाईँ अब ले विकास निर्माण गर्दा हरेक कुरा काम गर्दाखेरि पनि चाहिँ यो 4 नम्बरको लागि काम गर्ने हो, मैले पनि यही काम यहीँ यो 4 नम्बरको हितको निम्ति काम गर्ने हो, यो 4 नम्बरको चाहिँ समाज स्तर उन्नति गर्ने, यस समाजलाई रूपान्तरण गर्ने, यही ठाउँको विकास गर्ने भएको कारणले गर्दा तपाईँ र मेरो ट्युनिङ मिलाएर जानुपर्छ।
चौचौहरू लाने होइन, त्यो खाजा पनि बनाइदिनु नि।
तपाईँ र म चाहिँ एउटा रथको चाहिँ दुईवटा बाङ्गो भएर कुद्नुपर्छ दाइ भन्छ। दाइले पनि सहज स्वीकार्नुभयो।
त्यस पछाडि हामीले थुप्रै कामहरू गरेका छौँ, उदाहरणीय कामहरू अहिले भन्दा धेरै लामो हुन्छ होइन, समय आउँदै जाँदाखेरि बताउँदै जाउँला। थुप्रै कामहरू हामीले गरेका छौँ। दाइ पनि एउटा काम गर्नुपर्छ भन्ने खालको एउटा मनस्थिति भएको, म पनि अलिकति त्यो खालको हुटुटु भएको, हामी अलिकति हाम्रो काम गर्ने शैली चाहिँ अलिकति मिल्छ होइन। त्यसो भएको कारणले गर्दा हामी सँगसँगै जनप्रतिनिधि पनि भयो। त्यसो हुँदाखेरि दाइसँगको चिनजान त्यसरी प्रकाश हुँदै गयो र अहिलेसम्म राम्रै छ र भोलिको दिन राम्रै हुन्छ भन्ने लाग्छ।
हस्
4 नम्बरको सन्दर्भमा काम गर्ने सवालमा चाहिँ हामी दुईजना अपरिहार्य हुनुपर्छ, दुवैजना रहनुपर्छ भन्ने कुरा लाग्छ। हामी एउटै ठाउँमा रहेर त्यो ठाउँको स्तर उन्नति, त्यो खालको त्यो समाजलाई रूपान्तरण गर्नेदेखि लिएर त्यहाँको विकास गर्नेदेखि लिएर सम्पूर्ण कुरामा हामी सँगसँगै यात्रा गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। र अहिले हाम्रो जसरी ट्युनिङ मिलेको छ र पछि पनि त्यसरी मिलेर जाओस् भन्ने नै लाग्छ।
त्यहाँ राखिदिनु, त्यहीँ राखिदिनु न, त्यहाँ राख्नु।
र राम्रै भएको छ, राम्रै ठिक छ। र 5 अध्यक्षज्यू पनि एउटा अहिले दाइले भने लेजेन्ड हुनुहुन्छ भन्ने हुनुहुन्छ, एकदमै स्नेह माया गर्ने, हरेक कुराहरूमा सम्झिनु हुने दाइको पनि त्यो खालको एक प्रकारको, नभए त कोही कोही वडा अध्यक्ष अहिले पनि म सबै वडाहरू चिन्छु तर त्यति निकटता हाम्रो छैन।
यो चाहिँ तल्लो
तर 5को वडा अध्यक्ष अब हामी चाहिँ पूर्व 5 कन्या भएको हिसाबले पनि अलिकति आत्मीयता बढी छ क्या। 5 कन्या हिसाबमा हुँदा म सानो सानो फुच्चे हुँदा निकै समयहरूमा म पनि हिँडेको छु। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो अलिकति सम्बन्ध अलिकति नजिक छ भन्नुपर्छ त्यसो।
है। अब एउटा कुरा चाहिँ यहाँनिर हामी देखिरहेछौँ, हामी यहाँ गफ गर्दैछौँ, हाम्रो
मेरो पालो आयो होला, राजनको विषयमा मैले बोल्नु पर्ने, राजन
एकजना दिदी हुनुहुन्छ होइन, दिदीले धमाधम चाहिँ काम पनि गरिरहनु भएको छ। एक प्रकारले हामी यहाँनिर बस्दा चाहिँ एउटा घरभित्र पारिवारिक गफगाफमा बसेको अनुभूत पनि भइरहेछ कि। अब यसो हेर्दा डाइनिङ टेबल जस्तो, यता किचन होइन, यो एउटा गजबको लागिरहेछ होइन। अब अध्यक्षज्यू, अब राजन सरले त निकै गजबले तपाईँको बारेमा भन्नुभयो।
होइन, यस्तो छ, उहाँ र मेरो चिनजान चाहिँ हामी लगभग 68 69देखि चिनजान हो, 70 71देखि। अनि उहाँ भिन्नै पार्टीमा हुनुहुन्थ्यो। एकचोटि चाहिँ हामी सबै एउटै पार्टीमा थियौँ, त्यहाँ माओवादीमै थियौँ,
हजुर। ए
उहाँ मेरो घरमै बस्नुहुन्थ्यो, व्यापार पनि दोकान मोमो पसल पनि चलाउनुहुन्थ्यो।
माओवादीमा
अनि माओवादी 72 होला होइन, 72मा माओवादी 70 कि 72मा थियो।
70।
माओवादी हार्दाखेरि दुईजना टिभी निकालेर झनै बाटो पनि फाल्यो। हाम्रो चिनजान त्यसरी छ क्या। त्यतिखेर मेरो स्वार्थ फेरि त्यतिखेर के छ भने नि त्यो पुल बनाउनु पर्ने क्या।
दुईजनाको सम्बन्ध।
अनि त्यतिखेर माओवादीबाट बोल्दाखेरि त्यतिखेर तत्कालीन प्रधानमन्त्रीसँग बोल्न पाइने, प्रचण्डसँग, म पनि खालि त्यो ठुलै मान्छे खोज्ने नि त, अनि बोल्न पनि पाइने काम पनि हुन्छ भनेर आश्वासन दियो।
हजुर।
दिइसकेपछि ऊ पनि माओवादी, म पनि एमाले छोडेर माओवादीमा आएँ। आइसके पछाडि हामी त्यहाँ बस्यौँ भने चुनाव त जहाँ पनि हारेकै छ हारेकै छ, मत हारेर सबै थर्ड पोजिसनमा पुग्यो होइन। अनि थर्ड पोजिसनमा पुगिसकेपछि चाहिँ हामी दुईजना टेन्सन भयो, टिभी त्यो निकालेर पछार्यो भने पछार्थ्यौँ मैले। त्यस्तो भइसकेपछि चुनाव पश्चात त्यही माओवादी साथीहरूले चाहिँ पुल बन्दैन भनिदियो क्या। म त फेरि अलिकति मान्छेले थाहा पनि छ, म अलिकति अर्कै शङ्का शङ्का खालको मान्छे, अनि बन्दैन भनेपछि मैले त्यहाँदेखि अब यो पुल बन्छ भनेर हामी माओवादीमा आएको, बन्दैन भने किन आउने किन हुने भनेपछि त्यहाँदेखि चाहिँ हामी बिना पार्टीको भएर चाहिँ हिँड्न थाल्यो।
र बिस्कुट राखिदेऊ न यहाँ,
ऊ माओवादीमा सक्रिय भएर गयो। सायद उसको माओवादीमा एकदम राम्रो पहुँच भएको मान्छे हो।
ओहो।
मलाई लागेको चाहिँ उसले यता पार्टी परिवर्तन गर्नु आउँदा माओवादीमा गरेको बसेको भए पार्टी ठुलो हुँदैन थियो होला, तर केन्द्रसम्मको पहुँच पुऱ्याउने मान्छे दिएर खुवाएर कन्भिन्स गरेर अथवा बसेर के गरेर हुन्छ त्यो गर्न सक्ने मान्छे हो क्या।
हजुर
अनि मैले त भनेको पनि उसलाई त क्या,
डिल गर्न सक्ने।
हजुर,
अस्ति वडा सदस्य भएर पनि भनेको, तिमी काम छैन त्यस्तो, त्यो माओवादीको त्यतिको पहुँच भएको मान्छे यहाँ आएर तिमी खत्तम भयो पनि भन्ने मैले, म त भन्छु पनि के मनमा लागेको च्याट्टै भनिदिन्छु क्या, गाली पनि गर्छु।
गाली पनि गर्नुहुन्छ।
अनि त्यस पछाडि हुँदै गएपछि अब उसले नै अघि भने जस्तै प्रस्ताव चाहिँ राख्यो।
हजुर।
अब हामी खास उसको गल्ती छैन, पार्टीले नै एमालेमा ल्यायो, पछाडि पार्टीले छोड्दाखेरि उहाँ चाहिँ नफर्केको मात्रै हो नि त, पार्टी छोडेर आएको होइन नि त उहाँ त, पार्टीले यता माओवादीमा समायोजन गरेर ल्यायो, अनि ल्याए पछाडि फेरि पार्टी फुट्दाखेरि चाहिँ उहाँहरू लगाएको त हो, त्यति मात्रै फरक हो।
ए ए ए ए
अनि त्यस पछाडि चाहिँ हामी अलिकति मिलेर जानुपर्छ भन्ने हिसाबले गरिसकेपछि हामी चाहिँ एउटा सहकार्य गर्दै जाँदाखेरि अहिले सायद म प्रत्यक्ष भन्दाखेरि चाहिँ धनबहादुर राई यतिको अहिले सक्सेस हुनुमा अरू सदस्यहरूले सुन्यो भने अब उसलाई मात्रै चेप्यो भन्छ होला, तर व्यावहारिक रूपले र उसले गर्दा चाहिँ राजनको भूमिकाले पनि धनबहादुर राईको अलिकति सक्सेस देखिएको, सफल भएको भन्ने कुरा पनि लाग्छ मलाई। किनभने त्यहाँ गएर जानु, यो गर्नु, यो भनेर आउनु भनेको कुरा त क्लियर गर्छ, डिल पनि गरेर आउँछ नि त, होइन भने यस्तो है भनेपछि जाने हो, कुनै पनि वडा अध्यक्षहरू सक्सेस हुनको लागि वडा सदस्यहरू एक्टिभ हुनुपर्छ।
फेरि हिँडे पनि सँगै देखिन्छ।
थपनाको मात्रै वडा सदस्य भयो भने काम छैन। र मलाई चाहिँ के पनि लाग्छ भने फेरि वडा सदस्यहरूलाई पुरा पर्फर्मेन्समा खुलेर काम गर्न दिनु सक्दिनु पऱ्यो क्या हामीले।
हजुर
यो गर त्यो नगर त्यो भन्नु हुँदैन भन्ने लाग्छ मलाई।
यो टिममै जानुभएको थियो यहाँ मनोज मन्टा
त्यसो हुनाले त्यो हिसाबले केमिस्ट्री मिलेकोले गर्दाखेरि राजन हाम्रो चाहिँ अब 73 74 74 भएन, 76 77 78 77 78 78देखि उता चाहिँ हामी 76 77 78देखि उता चाहिँ हाम्रो चाहिँ एउटा एक खालको समन्वय भयो।
76 भनौँ न।
जे जति हिजो विरोध गरियो, जे जति भयो त्यो सबै छोडौँ र अब एक मूलधारमा आउनुपर्छ भन्ने हिसाबले लागेको क्या।
हजुर
अब म पनि मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन नि त, पार्टीसँग पनि मेरो कुनै गुनासो पनि होइन नि त। माओवादी, काङ्ग्रेस, एमाले, रापा कसैसँग गुनासो होइन मेरो। खालि मेरो चाहिँ एउटा डिबेट भनेको चाहिँ विकास हुनुपर्छ, काम गर्नुपर्छ भन्ने न हो।
ओहो
अनि म चाहिँ पार्टी चाहिँ एमाले होस् कि काङ्ग्रेस होस् माओवादी जोसुकै भएर भए पनि विकास हुन्छ भने त्यो हुन तयारी क्या। त्यसले गर्दाखेरि पोसिबल भएको छ। अब त्यो हिसाबले गर्दा राजालाई यसरी चिनेको कुरा हो। र अब अलिकति दूर यात्राको घोडा जस्तो हो ऊ पनि, किनभने अब अलिक क्षमता भएकै मान्छे, त्यसले गर्दाखेरि उसले गर्छ। अब चारको बिँडो थाम्नुपर्छ भन्ने छ मेरो चाहिँ भनाइ होइन। अब पनि दुईचोटि त अरू पार्टीलाई धुलो चटाइयो, यो तेस्रोचोटि पनि धुलो चटाउनुपर्छ भन्ने लाग्छ।
हजुर।
अनि त्यसो हुनाले मैले त्यही अनुसारको सजेसन दिइरहेको छु। अब हामी अहिले टोल टोलमा हिँड्दै पनि छौँ, टोल टोलको कुराहरू बुझ्दै पनि छौँ होइन। अब मान्छेलाई के पनि छ भने हामी जनप्रतिनिधि भइसकेपछि नि चुनाव जितेपछि चाहिँ घरैमा नफर्केर नआउने भन्ने आरोप छ क्या। अनि त्यो चाहिँ चिरौँ त्यसलाई चाहिँ भन्ने हिसाबले मान्ना दाईको पालामा त्यस्तै आरोप थियो, म थिएँ त्यतिखेर। मान्ना दाई र गोसमान दाई, हामी म र गोसमान दाईले थाम्यौँ हामीले। अहिले राजाले गोसमान दाई अलिकति बुढो हुनुहुन्छ, उहाँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ। त्यसैले गर्दा आज पनि सबै जनप्रतिनिधि जानु पर्थ्यो, आज पनि हामी दुईजना मात्रै गयौँ। यस्तो हिसाबले चाहिँ राजालाई चिनेको कुरा हो र उर्वर हो, जवान छ, अब केही गरौँ भन्ने भावना भएको मान्छे हो भन्ने लाग्छ मलाई।
जस्तै अहिले मैले अलिकति प्रसङ्ग जोडेँ, 5 नम्बर वडाको यो वडा कार्यालयमा आइपुग्दाखेरि चाहिँ मैले अहिलेसम्म मलाई अनुभूत भएको चाहिँ चिया पनि बाहिरबाट आउँदैन क्या, यहीँ यसरी एउटा किचन जस्तो, एउटा घर जस्तो। तपाईँलाई कस्तो लाग्यो?
यस्तो यो चाहिँ अब बजार नजिक पनि छैन, हाम्रो चारमा पनि त्यस्तै हो हालत, एउटा दोकानले पकाइदिएन भने भोकै हुन्छ।
छैन,
अनि यो सिस्टम चाहिँ राम्रो पनि छ, यो सिस्टम क्या।
यो धरानमा कुन कुन वडामा यस्तो छ थाहा जानकारी छ तपाईँलाई?
सायद मलाई यहाँ मात्रै होला, अरू ठाउँ त पकाएर खाँदैन।
है
अलिक बिचमा होला, बिचमा होला, मलाई लाग्छ बिचमा पनि होला, त्यहाँ पनि दोकान छैन
फेरि सस्तो पनि पर्दो रहेछ क्या।
है।
मलाई लागेको, तर त्यहाँ म पुगेको छुइनँ। त्यसो गर्दाखेरि यो सिस्टम राम्रो छ। अब ताजा खान पाइयो होइन, जे मन लाग्छ त्यो बनाएर खान पाइयो, त्यो हो।
मेन चाहिँ त्यो हो
अब 5 को अध्यक्षज्यूतिर आएँ, यतिखेर त तपाईँ बहुजातीय खेल मैदान बनाउन व्यस्त हुनुहुन्छ होइन?
तपाईँ किचन गाउँमा सुलुवा टापी
एकदम।
आज तपाईँको कार्यकक्षामा सिधै अर्को वडा अध्यक्ष आइपुग्नुभयो।
हो छ त को नि त नि अहिले आएको
दुई वडा अध्यक्ष बिचको एउटा जुन खालको उहाँ वडा सदस्य र वडा अध्यक्ष बिचको सम्बन्धको कुरा पनि सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
ए अनि पठाइदियो नि त।
अब यो
होइन त्यो बोलाएर पठाउनु, बोलाएर पठाउन काहीँले पठाउनु
अब चारको वडा अध्यक्ष 5को कार्यालयमा आउँदाखेरि त खुसी नै हुने कुरो भइगयो होइन।
जाम विकल छ होला, विकल
अब हाम्रो 4को अध्यक्षज्यूलाई चाहिँ म दाइको नाताले होइन, साथीभाइको हिसाबले पनि हो होइन, साथीभाइको हिसाबले चाहिँ हाम्रो बहुजातीय खेल मैदान बनाउने चाहिँ सल्लाह परामर्श अनि आर्थिक सहयोगदाताहरूमा
विकल विकल आकाशलाई पनि बोला, आकाशलाई
चाहिँ केही सहजीकरण गरिदिनु पनि म अनुरोध पनि गर्न चाहन्छु
जे गरे पनि कुरा
हजुर
उहाँलाई। उहाँले पनि अब यस्तो होइन, अब आर्थिक सहयोग भन्दाखेरि अब त्यस्तो हजारौँ लाखौँको आश पनि हामी गर्ने छैनौँ।
कसैलाई बोलाएर कुरा।
अनि झिनो आशले त्यो बहुजातीय खेल मैदान चाहिँ निर्माण गर्न हामी सफल हौँ। अनि त्यस पछाडि त तपाईँको विद्यालयहरूको खेलहरू खेलाउन सकिन्छ, विभिन्न टोल विकास संस्थाहरूको खेलहरू सकिन्छ। त्यो मात्रै नभएर नगरको खेल मैदान नगरको फुटबल खेल्न सकिन्छ। तपाईँको नगर के अरे वार्षिक उत्सव नै यहीँ यो खेल मैदान बनाइसकेपछि यो महोत्सव पनि यहाँनिर चाहिँ गरौँ भन्ने कुरो हाम्रो योजना हो होइन। धरान महोत्सव चाहिँ यो अँधेरी खोलाको किनारमा यो बहुजातीय खेल मैदानमा मनाउनु पाइयो भने राम्रो हुन्छ भन्ने कुरो हो।
हजुर हजुर। यसरी अध्यक्षज्यू आफ्नो कार्यकक्षदेखि थोरै यहाँ हुनुहुन्छ र पनि दुवै अध्यक्षको एउटै खालको सिस्टम छ। ढुङ्गे कला पार्कमा पनि सिग्नेचर हुन्छ, बाहिर पनि हुन्छ। अध्यक्षज्यू, अब तपाईँहरूको एउटा जुन खालको चाहिँ सम्बन्ध छ, सामिप्यता छ है, एक प्रकारले 4 र 5 मा अत्यन्त राम्रो छ यहाँहरू बिचमा। र अन्तिममा आज यो जम्का भेट जस्तै पनि भयो, तपाईँ दुई अध्यक्षज्यू वडा सदस्यज्यूबाट दर्शकहरूलाई के भन्नुहुन्छ?
पहिला 5बाटै भन्नु।
खेल मैदानको कुरालाई जोड्दै जोड दिनु।
खेल मैदानको अलिकति कुरा नै सकेको थिएन
तल लिँदा भइगयो नि,
यो खेल मैदान अब त्यसरी चाहिँ अब
अब उहाँ चारले सघाउनु पर्यो।
सबैले सघाउनु पऱ्यो, सघाउनु चाहिँ होइन। अब 5 चाहिँ अलिक मनले जितेको हुनाले चारको अध्यक्षज्यू चाहिँ अलिकति भूमिका चलाइदिनु पऱ्यो भन्ने कुरो हो। र अब यसरी चाहिँ एकैचोटि आज 81 5 नम्बर वडा कार्यालयमा भेट हुँदाखेरि होइन, चारको वडा सदस्य, हाम्रो चारको वडा अध्यक्षज्यू अनि हाम्रो कर्मचारीहरू पनि आउनुभएको छ होइन, हाम्रो
ओहो,
टिमै जस्तो भयो।
वडा सचिव, चारका प्राविधिक।
प्राविधिक
खुसी लाग्छ। अब मलाई मन नपराउनु भएको भए आउनुहुन्न थियो होइन, हाम्रो सम्बन्ध राम्रो थियो र त उहाँहरू यसो बाटोमा हिँड्ने क्रममा यसो निक्लिनु भयो होइन, त्यो चाहिँ एकदम राम्रो पक्ष हो। किनभने मन नपरेको भए त कहाँ निक्लिन्थ्यो, उता उता घुमेर गइहाल्नुहुन्थ्यो होइन, हेर्दा पनि हेर्दैन।
हेर्दा पनि हेर्दैन त्यहाँ।
र हामी अब चारतिर त्यसरी जाँदाखेरि पनि उहाँहरूलाई नभेटिकन आउनु त हामीलाई पनि अलिक अप्ठ्यारो लाग्छ नि त। त्यो तपाईँले हाम्रो यो वडाको अवलोकन गरिदिनु भयो, हाम्रो प्राङ्गणको अवलोकन गरिदिनु भयो। अब 5 महिना हुँदाखेरिको यो भवन परिवर्तन हुन सकेको छैन। यो वालहरू, कम्पाउन्डहरू, रङरोगनहरू, यो फुलबारीहरू सबै परिवर्तन त गरियो होइन, पहिलाको सबै गरियो। तर त्यही हो, बाहिर बोक्रा चाहिँ उकाउने, फेरि लिप्ने, रङ्गाउने यस्तो काम चाहिँ भयो, मर्मत गर्ने, सम्भाल गर्ने काम चाहिँ भयो। तर अब यो पछिबाट यो भवनले त काम दिँदैन। अहिले धरान टपको 1 नम्बर भवन त 4 नम्बर वडाकै भवन भएको छ र सबै वडाहरूमा त्यस्तै भवनको आवश्यकता छ। र यो वडा कार्यालयको जग्गाले सायद माग्छ, पुग्छ पुग्दैन होइन, यहाँ पनि डिक्लेयर गर्नुपर्छ भनेर चाहिँ हामीले मेयर साहबको सिफारिस त पोहोर लेखेर दिएको हो। तर अब चाहिँ लेखेर मात्रै होला, अब स्वीकृति भइहाल्यो भने बनाउनु पनि भइँदैन, जेन तेन अब
होइन, तर
ए
यसरी
पनि बजेटको प्रोसेस गरिराख्दा हुन्छ।
कार्यकाल सकिन आँट्यो भनेर है।
अब
भन्ने चाहिँ। अनि उहाँलाई धेरै धेरै धन्यवाद छ,
ल
ठिक छ, अब 4-5 नम्बरको वडा अध्यक्षज्यूले अब जुन खालको अनुरोध गर्नुभएको छ त्यसलाई हामी हेक्का हाल्छौँ। त्यहाँ खेल्नुपर्ने भूमिकाहरू खेलौँला। अब धेरै ठुलो आशा त नगरौँ। अब अफिसबाट त तपाईँलाई थाहा छ कति पैसा कसरी छुट्याउने भन्ने कुरा। व्यक्तिगत हाम्रो सेवा सुविधाबाट के गर्न सकिन्छ त्यो गर्ने कोसिस गर्छौँ। अब अरू कहाँ कहाँ अरू त्यो साबिकको धरान मात्रै गरेको छैन, तपाईँले 5 महिना पहिला त हामी एउटै भएको भएर त्यहाँ गर्नुपर्छ भन्ने मेरो सकारात्मक सोच छ। र तपाईँ हुँदाखेरि त्यो बहुजातीय सभामा सम्पन्न भयो भने मनप्रसाद लिम्बू हुँदाखेरि त्यो टिमले गरेको, त्यो कर्मचारीले, त्यो जनप्रतिनिधिहरूले गरेको भन्ने एउटा इतिहास रहन्छ, त्यो गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन।
कोसिस गर्नुभयो।
हामीले लगे मरेर लाग्दा केही पनि लानु छैन। हामीले गरेको काम कृतिहरू, हामीले गरेकै कुराहरू देखिने र मात्रै हो। हामी त एक दिन नरहने, हामी फेरि सधैँको लागि वडा अध्यक्ष पनि होइन। हामी अब सीमित अवधि छ, 3 वर्ष बितिहाल्यो, 2 वर्ष छ, 2 वर्ष अब 1 वर्ष हो हामीले काम गर्ने, 1 वर्ष त चुनावमा कुदै ठिक्क हुन्छ। त्यो हिसाबले गर्दा हाम्रो कार्यकाल अब सकिँदै गएको पनि छ। त्यस हुनाले अब भाइचारा गरेर मलाई चाहिँ लाग्छ क्या, हाम्रो साबिकको के अरे साबिक के भनौँ म, पूर्व वडा अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्यहरूले, कार्यपालिकाहरूले पनि समन्वयकारी भूमिका खेल्नुपर्छ। बजेट हाल्ने कुरामा, विचार विमर्श गर्ने कुरामा, विकास गर्ने कुरामा, हरेक कुरामा चाहिँ वडा अध्यक्षहरू एकै क्षमताको हुँदैन है, एकै क्षमताको हुँदैन नि त। उनीहरू कोही चाहिँ चुनाव के अरे राजनीति मात्रै खानु उठ्नु सुत्नु बस्नु राजनीति गरेर आएको हुन्छ, कति चाहिँ अननोन मान्छे राजनीतिभन्दा बाहिरको मान्छे आइरहेको हुन्छ त्यहाँ होइन। त्यो फिल्डमा त्यहाँ पुग्दाखेरि हैसियत एउटै हुन्छ, तर काम गर्ने शैलीहरू फरक हुनसक्छ, बोल्ने शैली फरक हुन्छ, बुझ्ने शैली फरक हुनसक्छ। तर त्यस्तो कुरामा चाहिँ म चाहिँ भन्छु विशेष गरी दोहोरिएको वडा अध्यक्षहरू र क्यापेबल कार्यपालिका सदस्यहरूले चाहिँ त्यस्तो निम्छुरो, तपाईँ हामी जस्तो बोल्न नसक्ने, तपाईँ हाम्रो जस्तो पहुँच नहुने होइन, तपाईँ हामी जस्तो मान्छेलाई पनि जस्तो धरान 14ले समन्वयकारी भूमिका कमसेकम व्यवहारमा नगर्ने मुखले गर्नुभएको छ क्या, भन्नुभएको छ क्या कतिपय कुराहरू, त्यस्तो खालको समन्वयकारी भूमिका खेलेर जानुपर्छ। अरू वडा अध्यक्ष र कार्यपालिका सदस्यलाई पनि भन्ने लाग्छ क्या, हामी अध्यक्ष हौँ, कार्यपालिका सदस्य हामीलाई झन् ट्यालेन्ट होला, विद होला, तर हैसियतले हामी चाहिँ हरेक वडा अध्यक्षसँग हाम्रो बराबर हैसियत हो।
तर हामीले बुझ्ने शैलीहरू कम हुनसक्छ, त्यस्तो कुरामा समन्वयकारी भूमिका खेल्नुपर्छ। तर यो होइन कि साथीहरू अब वडा अध्यक्ष उठ्न पनि पाइँदैन, 2 साल भएको साथीहरू अब उठ्न पनि पाइँदैन, लास्ट हो जे गर्नुपर्छ मेरो वडामै गर्ने भनेर मै खाउँ मै लाउँ सबै मोज मस्ती मै गरौँ भन्ने खालको चाहिँ गर्नु चाहिँ त्यो चाहिँ मानवीयता होइन भन्ने लाग्छ मलाई क्या। उहाँहरूको यो कुरामा चाहिँ जतिखेर पनि म डिबेट गर्न तयार छु। छि झ्यासम्यास भन्ने खालको शब्द समेत प्रयोग गरेको छु हामी जस्तो मान्छेलाई क्या। हामी पनि अनुमोदित मान्छे हो, उहाँहरू पनि अनुमोदित मान्छे हो भने हामी पनि अनुमोदित मान्छे हो। त्यस कारण त्यस्तो अनुमोदित मान्छेलाई गर्नु हुँदैन। म उहाँलाई आदर गर्छु, उहाँले पनि मलाई आदर गर्नुहुन्छ होइन। त्यो त आदर गराउनु हुनु पऱ्यो। हामी उहाँ पनि सामाजिक काम गर्न आएको र त्यो सबै राजनीतिक विकास गर्नु आएको हामी त्यही हो नि है। थोरै व्यक्तिगत हाम्रो घरको पैसा आफ्नो लागि कमाउनु आएको हो र भन्ने मलाई चाहिँ लाग्छ।
काम गर्ने आएको
तर त्यो विभेद चाहिँ चिर्नुपर्छ, त्यो चाहिँ भन्ने लाग्छ मलाई। हामी बोल्दैनौँ भने नबोल्नेलाई बोल्न लगाउनु पऱ्यो त्यहाँ होइन, तेरो कुरा राख भन्नु पऱ्यो। बोल्न भनेर उठ्यो बस भन्छ, बोल्नु भनेर उठ्यो बस भन्छ, त्यस्तो पनि हुन्छ।
वडा अध्यक्षलाई
अनि त्यो खालको चाहिँ तपाईँको
बोल्ने पालै पाउँदैन नि।
है कार्यपालिका बैठकमा। हजुर
त्यो हिसाबको चाहिँ भएको हुनाले त्यस्तो चाहिँ भूमिका हुनु हुँदैन भन्ने लाग्छ मलाई।
केही कुरो राखौँला राखौँला भन्दा भन्दै कार्यक्रमै सकिहाल्छ नि, उठेर पुगिहाल्छ।
है
फेरि अर्कोचोटि त होला भनेको अर्कोचोटि कहिले आउने आउँदैन फेरि।
कार्यकाल सकिन लाग्यो।
सकिन लाग्यो राजन सर,
हाम्रो 11को अध्यक्षले त यसको एउटा कानुन नै बनाउनुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो
त्यो सही कुरा हो है।
होइन।
हजुर
मेरो चाहिँ कुरो के भने नि, सुरुमा अब कार्यपालिका बैठकमा अब जति कुराहरू गर्नुपर्ने, माग्नुपर्ने, मस्काउनु पर्ने त्यो कुरोहरू मस्किसकेपछि, मागिसकेपछि 1देखि 20सम्म चाहिँ एकचोटि उठेर आफ्नो वडा सम्बन्धी चाहिँ के छ प्रतिवेदन दिनु चाहिँ पाउनु पऱ्यो क्या होइन।
बोल्नु लाउनु पर्ने, बोल्नै पाइँदैन प्रायः, पालै आउँदैन।
बरु समयको टाइम होस् क्या, त्यहाँ समय सकेपछि समय सक्यो भन्नु
ओहो
बस।
टुसुक्कै बसिहाल्ने के है। यतिभित्रमा चाहिँ आफ्नो कुरा राख्ने भनेपछि इम्पोर्टेन्ट इम्पोर्टेन्ट आफूले पनि छनौट गरेर त्यहाँ राखिन्छ नि त होइन। ए सम्बोधन गरी बस्दा ओर्दा उता गर्दै 12-13 मिनट गइहाल्छ, कुजाति जिउ अर्को के जाति जिउ भन्ने। त्यो तिनीहरूमा त सर आफ्नो कुरा राखिहाल्ने नि त, किन सम्बोधन गरिहाल्नु पऱ्यो र होइन र।
है हजुर।
सम्बोधन गर्दाखेरि मात्रै आफ्नो कुरो हुने, सम्बोधनै गर्नै पर्छ भन्ने कुरो छैन नि त होइन र। आफ्नो कुरो त्यो त्यही सम्बोधन गरिराख्दाखेरि त्यो टाइमले नपुगेर त्यो आफ्नो कुराहरू पनि राख्नु पाइँदैन कि छैन। अब कतिपय कुरोहरू अब विषयमा
एउटा आजको यो संयोग पनि कस्तो भयो भने तपाईँ दुवैजना वडा अध्यक्ष सुकुम्बासी वडा अध्यक्ष
म चाहिँ अब ओइलिनीमै हो।
म पनि ओइलिनै छु,
है, संयोग। राजन सर
उहाँ पनि ओइलिनै।
ए ल, यो तिनैजना
उहाँहरूको त मलाई थाहा भएन, उहाँहरूको
सुकुम्बासी जनप्रतिनिधि।
म त झन् प्योर सुकुम्बासी हो नि
चाहिँ होइन।
ओहो कस्तो संयोग राजन सर, एउटा यो संयोग मिल्यो एकातिर र तपाईँहरूको जनप्रतिनिधिहरू बिचको तपाईँले दुवैजनालाई दाई भन्नुभयो होइन, उहाँले जे कुरा भन्नुभयो र अन्तिममा तपाईँ के भन्नुहुन्छ?
होइन। अब जुन खालको आजको भेट भयो त्यो नै सबैभन्दा महत्त्वपूर्ण रह्यो होइन। अब धेरै अगाडि अगाडिको कुरा पनि चारको अध्यक्षज्यूले पनि भन्नुभयो, मैले पनि केही कुरा राखेँ होइन। अनि अब हाम्रो जुन खालको सम्बन्ध छ पाँचकोसँग, त्यो खालकोसँग अरू बेला पनि हामीलाई आइरहन्छ। एउटा अघि नै अध्यक्षज्यूले भनेको उहाँहरूप्रतिको एउटा माया छ र त, एउटा क्लोजनेस छ र त यहाँसम्म आउनुभयो भन्ने खालको कुरा गर्नुभयो। त्यस्तै हो। अब हिँड्दै जाँदाखेरि यो त हिँड्दै जाँदा पनि म त छिर्छु क्या कोही कोही बेला, त्यस्तो हुन्छ। एउटा आत्मीयता भएको हिसाबले पनि हामी आउँछौँ। 4 र 5को नैदेखि नै पनि एउटा हाम्रो एउटा सम्बन्ध अलिक गाढो भएको कारणले गर्दा पनि हामी यहाँ छौँ र धेरै कुराहरू आएको छ, धेरै अब नगरपालिकाकोदेखि लिएर धेरै कुराहरू आएको छ। त्यसो भए आजको भेट सुमधुर रह्यो भन्नुपर्छ। आजको भेट दाइ
फेरि संयोग तिनैजना सुकुम्बासी
दुईजना वडा अध्यक्षको बिचमा छेउमा बसेर यो केही कुराहरू राख्ने अवसर पाउँदा पनि धेरै रमाइलो भएको छ, राम्रो लागेको छ।
है, संयोग पनि कस्तो के फेरि राजन सर होइन, त्यो भूमिहीन एउटा उसको कुरामा होइन, जस्तै उहाँले चाहिँ 80% जनता त वडामा भूमिहीन 5मा भन्नुभयो उहाँले होइन।
दाइहरू।
त्यही भिडियोको सन्दर्भमा चाहिँ एउटा कमेन्ट आएको थियो, हाम्रो सुकुम्बासी वडा अध्यक्षज्यूले यसरी बोल्नुभयो भनेर उहाँले देख्नुभएछ चारको म पनि हुँ भन्नुभयो। मलाई त्यो चाहिँ हेर्का राखेको थिइनँ होइन। आज तपाईँहरू संयोगवश तिनैजनाले यो कुरा राखिदिनु भयो होइन। र यो जम्का भेट गराउने विशेष गरेर हाम्रो राजन सरलाई विशेष धन्यवाद।
अनि अध्यक्षज्यू बिरामी हुँदाहुँदै पनि 4 नम्बर वडा अध्यक्षलाई भेट्न आइपुग्नुभयो र नजिकै बस्नु भएको छ।
यहाँ निको पो हुनुभयो यहाँ त, अघि त साह्रो हुन्थ्यो, निको हुनुभयो यहाँ।
यहाँ आएपछि निको हुनुभयो कि त्यो मन्त्र लाउनु भयो कि क्या हो होइन। र 5 नम्बर वडा अध्यक्षज्यूले हामीलाई पनि अतिथि सत्कार गरेर यसरी चाहिँ एउटा यो त्यस्तो औपचारिक हाम्रो भेटघाट त होइन, यो कार्यक्रम पनि होइन, र हाम्रो भिडियो हेर्दा पनि इन्फर्मल कुराकानी, घर व्यवहारका कुराहरू, आफूलाई लागेको कुरा गऱ्यौँ। सबैजनालाई धन्यवाद।
धन्यवाद।
धन्यवाद।